हेलो, नमस्ते। अब हजुरहरूलाई अघि मैले फुलहरू गोडेको थिएँ मेरो है, मेरो फुलहरू फुलेको देखाउँछु है। हेर्नु त कस्तो राम्रो फुलेको छ फुलहरू मेरो, हजुरहरूलाई देखाउँछु ल। मेरो फुल फुलेको अघि मैले गोडेको पनि हो। हेर्नु त, कति राम्रो। हेर्नुहोस् त, वाह, कस्तो राम्रो। हेर्नु त, यस्तो राम्रो छ, यस्तो राम्रो छ। वाह, हेर्नु न कस्तो राम्रो छ, मै कति राम्रो छ हेर्नु त। आमा आमा मेरो फुल, हेर्नु त, वाह, हेर्नु त, यस्तो राम्रो छ। हेर्नुहोस् त, वाह वाह, हेर्नुहोस् त, आमा यस्तो ठुलो छ, हेर्नु न कस्तो राम्रो छ। हेर्नुहोस् त, यहाँ पनि फुल्दैछ, यो झन् पिङ्क, वाह, हेर्नु न कस्तो राम्रो छ, यो पनि कति राम्रो। अनि हेर्नु न, यसरी म मेरो फुलहरू फुलेको हजुरहरूलाई देखाएँ, कति राम्रो लाग्यो होला। हजुरहरूलाई पनि त फुल मनपर्छ नि होइन र? मलाई पनि त फुलहरू बेसरी मनपर्छ, अनि इन्डोर प्लान्टहरू पनि मनपर्छ, अनि बाहिर फुलहरू फुलेको पनि मनपर्छ। हजुरहरूलाई देखाएँ, साँच्चै नै हजुरहरूले फुल मन पराउनुहुन्छ होला है। माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। अब एकछिनपछि म हजुरहरूलाई मैले बुनेको पनि देखाउँछु। अनि हजुरहरूलाई फुल मन पर्यो भने लिनु आउनुहोस् है कला दिदीकोमा ल, कला दिदीले दिनुहुन्छ। माया माया। अनि अर्को भिडियोमा है, हस् त। नमस्ते। यसरी कुसनको खोलहरू यसरी म बुन्छु। यो मोतीवाला हो, यो माथि गुलाबको, यो पनि, यो पनि, यो पनि सबै यसरी कुसनको खोलहरू म बुन्छु है। हेर्नुहोस् त कति राम्रो छ है। हेर्नु त कुसनको खोलहरू बुन अनि देखाएँ हजुरलाई है। अनि कुसनको खोल यसरी बुन्छु। हेर्नु न, बाहिर गएको त गर्मी लाग्यो, फेरि अहिले भित्र आएको त जाडो जाडो पो भयो। अनि त्यसरी म बुन्छु। अनि हेर्नु त यसरी यस्तो गुलाबको फुलहरू हेर्नु त यसरी बुन्छु, यसरी बुन्छु। हेर्नु म एकछिन पनि बस्न सक्दिनँ क्या। अनि कुसनको खोलहरू पनि बुन्छु। अनि त्यस्तै बच्चाहरूलाई यसरी बिस्तारामा बच्चाहरूलाई बेड कभर अनि तकिया सिरानी सबै बच्चाहरूको पनि बुन्छु। अर्डर आयो भने बुन्छु, अनि ठुलोको पनि बुन्छु। अनि सबैभन्दा चाहिँ बेसी मेरो यो गुलाबको फुलहरू अनि अघि देखिहाल्नुभयो होइन, कुसनको खोलहरू त्यस्तोहरू पनि अर्डर आयो भने बुन्छु है। अनि धेरै दोकानमा लानु पर्यो भने चाहिँ मैले होलसेल रेटमा नै दिन्छु है, किनभने मेरो हातको अहिले त होइन र, पहिला त उहिले होइन कति हातको सिपहरू है मेरो मम्मीहरूले, मेरो सासूहरूले है, अनि पल्टनमा कति बुनेकोहरू त्यस्तोहरू चलनहरू फेरि पनि पहिलाकै आयो क्या अहिले। अनि हेर्नु त झोलाहरू पनि बुनेको होइन, अनि बेड कभरहरू पनि बुनेको, जे पनि बुनेको होइन र। अनि त्यसरी नै अहिले त्यो पुरानो चलन फेरि पनि आएको छ। अनि मेरो आमाले पनि पल्टनमा बुन्नुहुन्थ्यो, मेरो सासूले पनि पल्टनमा धेरै बुन्नुहुन्थ्यो। अनि होइन, अनि अहिले म पनि बुन्छु, मलाई आउँछ। अनि देखिहाल्नुभयो। अनि कसैले मलाई मन परायो भने हजुरहरूले मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, घन्टी टिक गरिदिनु नबिर्सिनु होला। अनि हजुरहरूलाई चाहिएमा फोन घन्टी टिङ घन्टी बजाउनु होला है। अनि यसरी अब बुन्छु। अनि अब एकछिनपछि मैले हेर्नुहोस् त यहाँ यो लसुन अहिले बकुलामा हाल्ने लसुन, अनि दुईवटा प्याज छ सानो सानो होइन। अनि यो छ नि, यो चाहिँ म कहिले पनि फ्याल्दिनँ। हजुरहरूलाई म जहिले पनि भन्छु नि, यो मेरो लसुनको पत्ता र प्याजको पत्ताहरू चाहिँ म कहिले पनि फ्याल्दिनँ। म बाल्टिङमा भए पनि कोकको बोतलहरू हुन्छ नि ठुल्ठुलो, हो त्यसमा चाहिँ मजाले 4-5 दिन चाहिँ म मजाले त्यसलाई चाहिँ भिजाउँछु। अनि त्यो ढाडिन्छ, अनि यसको कलर निस्किन्छ नि। निस्केपछि म प्लास्टिकको मेरो चाल्नी छ, त्यसमा चाहिँ बाल्टिङमा राखेर म यसरी चाल्छु। अनि चालेर त्यहाँको जति पनि निस्केको कलरहरू छ नि यसको जति, अब यो त हामीले खायौँ, अरू रोपेको त यहाँ पनि हुन्छ नि त होइन र। अनि त्यसको आएको चाहिँ म सब्जीमा अनि जे तरकारीहरूमा सब्जीहरू रोपेको हुन्छ नि मैले त्यहाँ त्यहाँ हालिदिन्छु। अनि अब मेरो सिमीहरू भर्खर यत्रो हुँदैछ, अब त्यसमा हाल्छु। अनि अस्ति 5-6 वटा मैले त्यो यत्रो हुन्छ नि डिब्बा, त्यो ल्याएर मैले काँक्राको फर्सीको सबैको बिउ लस्कर रोपेको छु, उम्रिँदैछ गाइस। अनि त्यो उम्रिएपछि पनि हजुरलाई म देखाउँछु है। अब म एकछिनपछि अब म यो लसुन हाल्छु, अनि एक दुईवटा मात्रै जिरा हाल्छु, अनि लोकल धनियाँ चाहिँ यति यति हाल्छु, धनियाँ चाहिँ म बेसी हाल्छु। अनि यसलाई यसरी मसिनो गरेर गुट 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 गरेर पिन्छु। अनि पिनेर राख्छु। मेरो श्रीमानज्यूले चाहिँ पिरो खानुहुन्न है। अनि प्याज पनि काट्छु, अनि पहिला मेथी पड्काउँछु, प्याज पड्काउँछु। अनि अघि बकुला चाहिँ सबै धोएर राखिसकेको छु। अनि टमाटर दुईवटा मात्रै हाल्छु, धेरै हाल्दिनँ। आलु चाहिँ म हाल्दिनँ है, हामी त्यति आलु खाँदैनौँ। बाहिरतिर गएर खायो भने, आलुदम खायो भने खान्छौँ है, तर घरमा चाहिँ म पाहुनाहरू आउँदाखेरि चाहिँ आलु दमहरू के केहरू आइटमहरू बनाउनु पर्यो भने चाहिँ म ल्याउँछु होइन। अनि कहिले कहिले अब गाउँबाट आएको आलु छ भने एउटा दुईवटा हालेर खान्छौँ, नभए साग सब्जीमा चाहिँ हामी आलु चाहिँ खाँदैनौँ बुढाबुढी कहिले पनि। अनि श्रीमानले पनि त्यति मन पराउनुहुन्न, म पनि त्यति मन पराउँदिनँ। अनि अस्ति जाडोमा चाहिँ मेरो दिदीले चाहिँ गाउँको आलु आएर त्यो यसरी ओखलीमा के भन्छ त्यसलाई म जान्दिनँ, त्यो दिदीले टिमुर हालेर टक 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 यत्रो डिब्बामा ल्याइदिएको थियो। त्यो पहाडको खा, त्यहाँ चाहिँ हामीले खाएको छैन है। अब भरे पकाएको हजुरहरूलाई पकाएको बकुला फेरि पनि देखाउँछु है। हस्, अब अर्को भिडियोमा म एकछिन पनि बस्दिनँ हेर्नु। अहिले बाहिर गएको त गऱ्यौँ गऱ्यौँ भएर आएर ज्याकेट लाइनँ, अनि आज जाडो जाडो भयो, अनि यी ज्याकेट लाउनु थालेँ। मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। अब हजुरहरूले मलाई देख्नुहुन्छ युट्युब च्यानलमा। अस्ति त हजुरहरूले मलाई देख्नु भएन टिकटकमा पनि होइन, कतै पनि। अनि अस्ति नै एकजना भाइले पनि मलाई भन्दै थियो, दिदी तपाईँको युट्युब च्यानलहरू पनि नयाँ नयाँ आएन, अनि टिकटक पनि हराउनु भयो भनेर बिचरा त्यो बाबुले मलाई भन्नुभयो होइन। अनि लाइफमा पनि आउनु भएन भन्नुभयो। अनि म यस्तो यस्तो भने अब त्यो ब्लग चाहिँ मैले बनाइराखेको छु। अनि मेरो मोबाइल चाहिँ अलिकता चाहिँ बिग्रेको कारणले मैले त्यहाँनिर एडजस्ट गर्न सकिनँ। अनि अब चाहिँ छोराले राम्रो मोबाइल मलाई राम्रो पठाइदिनु भएको छ है। मेरो छोरालाई धन्यवाद, मेरो बुहारीलाई पनि धेरै धेरै धन्यवाद, अनि ल्याउने बाबुलाई पनि धेरै धेरै धन्यवाद, अनि मेरो छोरा बुहारीलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यो सबै एन्डिङ मिलाउनेदेखि यहाँ मेरो पहिलाको मोबाइलको सबै सबै गर्ने है मेरो विश्वबाबु छोरालाई पनि धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ आमाबाट। छोरा बुहारीलाई पनि धेरै आशीर्वाद छ। अनि ल्याउने बाउलाई उनीहरूको परिवारलाई पनि धेरै आशीर्वाद छ है। अनि मेरो छोरीलाई पनि आशीर्वाद छ। अनि छोरीले बिहान मलाई मिठो चिया बनाएर दिनुभयो है। अनि ब्रेड पनि जाम है के हालेर मजाले बनाएर दिनुभयो है मिठो। अनि अन्डा पनि दिनुभयो मिठो। अनि आमासँग पनि एकछिन बात मारे है। अनि उनीहरू पनि भात खायो, ड्युटी गयो है। यस्तै त हो नि होइन र। अनि अब म एकछिनपछि खाना अब चामल भिजाउँछु अनि तरकारी पकाउँछु, तिते बनाउँछु। मेरो श्रीमानले तिते पनि बनाऊ है बुढी आज भनेको छ है, बनाउँछु। अनि अहिले म तपाईँहरूलाई पकाएको फेरि देखाउँछु है। नमस्ते। फेरि मलाई त फेरि बोल्ने मात्रै मान्छे मनपर्छ नि फेरि। म चाहिँ किनभने घरमा अब एक्लै छु भने त होइन, यताउतिहरू के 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 गरिरहेको छु, सिलाइ बुनाइहरू यता के केहरू गरिरहेको छु है। अनि साथी पायो भने गफ पनि गर्छु है। अनि एकछिन हिँड्नु पनि जान्छु। म एकछिन बस्दिनँ, दिउँसो चाहिँ म सुत्दै सुत्दिनँ, निन्द्रा लाग्यो पनि सुत्दिनँ। निन्द्रा लाग्नु थाल्यो भने म यताउति के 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 गर्छु, त्यतिकै बेलुका त फेरि निन्द्रा लाग्दैन होइन र। हजुरहरूले माया गरिदिनु भएको छ, कहाँबाट हेर्नुहुँदैछ मलाई माया गरिदिनु भएको छ। हजुरहरूलाई पनि माया म कला दिदीबाट गरेको छु। अनि कतिजनाले मलाई चिन्नु पनि हुन्छ होला, कतिजनाले चिन्नु पनि हुन्न है। तर मलाई हजुरहरूले माया गरिदिनुहोस्, गरिदिनु पनि भएको छ नि है। ल सबैलाई नमस्ते। अहिले फेरि म पकाएको बकुलाको पकाएको अर्को भिडियोमा आउँछु है। फेरि त्यसमा अर्को भिडियोमा आउँछु।
गुन्द्रुक बनाएको हिजो पनि घाम त्यति लागेन, आज पनि त्यति लागेन। अब सुक्नु आँटेको छ यो। अनि यो चाहिँ सेतो डाँठको बनाएको, आज चाखेको त अमिलो भएछ हौ गाइज। अनि तिते बनाउनु आँटेको, टमाटर प्याज सिलौटामा पिनेको, अब पकाउनु आँटेको छु गाइज। अनि अब एकछिनपछि अनि बकुला पनि पकाउँछु है। लाइक कमेन्ट सेयर गरिदिनु होला। तिते पकाउँदैछु गाइस। अनि तिते पकाइसकेपछि बकुला है। अनि म एकछिनपछि बकुला पकाएको देखाउँछु अर्को भिडियोमा है। अनि यहाँ खाना है, अर्को भिडियोमा आउँछु है। हेलो, अब बकुला पकाउँदैछु, है बकुला पकाउँदैछु गाइस। ए हेर्नु त कस्तो मिठो हुन्छ। यसरी प्याज बनाउनु पर्छ। बकुला पकाउँदैछु, बकुलाको तरकारी मिठो हुन्छ है। हेर्नुहोस् त बकुला पकाउँदैछु। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई त मनपर्छ। काठमाडौँ आएदेखि त मलाई त जाडोमा त बकुला त साह्रै मनपर्छ। यसरी बनाउनु पर्छ। हेर्नु त, यो हिजो उसमा राखेको अनि अलिअलि भएको छ, फ्रिजमा राखेको, हिजो केलाएको नि त हो। मेरो श्रीमानले चाहिँ बिहान बिहान पकाउन बुढी भन्नुहुँदै थियो, अनि मैले एकछिनपछि पकाउँछु भने है। अब एकछिन छोप्छु गाइस। अनि अब टमाटर दुईवटा मात्रै हाल्छु, अनि पिनेको धनियाँ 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 है। अनि अब अनि श्रीमानज्यूले चाहिँ तरकारी पकाइसक अनि म भात पकाउँछु भन्नुभएको छ है गाइस। अनि यस्तै छ। अनि चाहिँ श्रीमान श्रीमती मिलेर काम गर्छौँ। अनि तितेको अचार बनाइसके, वा खानु आउनुहोस् है तिते तिते तिते। अनि अब यहाँ तरकारी पकाउँदैछु। अनि यो पकाइसकेपछि मेरो श्रीमानज्यूले चाहिँ म खाना पकाउँछु नि भन्नुभएको छ। अनि हामी चाहिँ बराबर मिलेर काम गर्छौँ। काममा कुनै ठुलो सानो हुँदैन, होइन र? म ल अब म मसला हाल्छु गाइस है। यी मसला हाले। अनि अब म यहाँ मसला यी देख्नुभयो, हामी एकदम सादा खान्छौँ क्या। मेरो श्रीमानले पिरो खानुहुन्न नि त बिचरा है, माया त गर्नुपर्छ नि आफ्नो श्रीमानलाई त। अनि मिलिजुली गर्छौँ। अब एकछिन यो अब यसरी मसला अलिकता पकाइसक्छु। अनि माथिबाट टमाटर हालिदिनुपर्छ गाइस। अन्त नि हो कोचो कोचो मिठो हुन्छ है, खानु आउनुहोस् आउनुहोस्। अनि अब टमाटर हाल्नुपर्छ गाइस। यसरी अब चाहिँ त्यो गर्छ, टमाटर हाल्नु पर्यो है। अनि के गर्नु र, श्रीमान श्रीमती छौँ होइन र। अनि टमाटर वा हेर्नु त कस्तो मिठो हुन्छ नि। खानु आउनुहोस् है, को कोलाई मनपर्छ आउनु त है खानु ल। कस्तो मिठो हुन्छ हेर्नु न यहाँ। अब छोपे। अब श्रीमानज्यूले खाना बसाल्छु भन्नुभएको छ है। मैले तिते पकाइसकेँ, अब बकुला पनि पकाइसकेँ गाइज। अब यसरी श्रीमानज्यूले अब खाना बसाल्छु भन्नुभएको छ है। अनि अब चाहिँ सफा गरेर पकाउनु पर्छ है। अब अहिले अर्को भिडियोमा आउँ है, काको देखाउँछु है। खानु मन पर्यो भने आउनुहोस् ल। बकुला मिठो मिठो लाग्नेहरूलाई चाहिँ है, तर सबैलाई यो बकुला मनपर्छ, मलाई थाहा छ सबैजनालाई मनपर्छ होइन र? कसैलाई पनि मनपर्ने भनेको छैन। बकुला मिठो हुन्छ हेर्नु त। अब यसलाई मजाले छोपी छोपी पकाउनु पर्छ, मिठो हुन्छ है। अब अर्को भिडियोमा आउँछु है। हस् त। नमस्ते, गुड मर्निङ। अस्ति मैले बनाएको गुन्द्रुक हेर्नु न, अस्ति लामो लामो थियो होइन र, अनि श्रीमानले लामो लामो भयो भनेर अनि अहिले काटेको वा। अनि यो चाहिँ अहिले म यो मसिनो छ, अहिले यसलाई चाहिँ म भिजाएर पिरो टमाटर हालेर यसको चाहिँ अचार बनाउँछु। यो अस्ति मैले बनाएको गुन्द्रुक हेर्नु त कस्तो अमिलो भएको छ। आहा, हेर्नु त घरमा बनाएको त कस्तो राम्रो हुँदो रहेछ गाइस। ल अनि आज फेरि अर्को निकालेको देखाउँछु है। हस् भरे अर्को भिडियोमा।
गुड मर्निङ, नमस्ते। मैले अस्ति हेर्नुहोस् त सेतो डाँठको यो सेतो डाँठवाला बनाएको थिएँ गुन्द्रुक, हेर्नु न, वा यस्तै हेर्नु त कस्तो मिठो हुन्छ। त्यो बहिनीले भन्थ्यो दिदी मिठो हुन्छ, अमिलो हुन्छ, लानु न बनाउनु भन्यो। अनि आज मैले झिकेको, अब सुकाउनु आँटेको, हेर्नु त वा कस्तो अमिलो भएको छ नि। सिकेँ भने त जे पनि आउँदो रहेछ, नसिक्दाखेरि केही न केही, सिकेपछि त जे पनि आउँछ। मैले जिन्दगीमा गुन्द्रुक बनाउनु कहिले सिकेको थिइनँ, यसरी सिकेको त। यसरी हेर्नु त गाइस, यस्तो लामो लामो कस्तो मिठो अमिलो भएको छ। अनि अब भोलिपर्सि फेरि म किम्ची पनि बनाएको देखाउँछु। अब यो सुकाउनु आँटेको गाइस, अब अर्को भिडियोमा आउँछु है। अब मेरो दालको पनि सिटी लाग्दैछ, हेर्नुभयो, सुन्नुभयो, दालको सिटी पनि लाग्दैछ। ल अब हेर्नु त मेरो सेतो डाँठको गुन्द्रुक पनि ए अमिलो भएको छ नि हो गाइस, हेर्नु त, आमा अमिलो छ है, खानु आउनुहोस् है, आउनुहोस् है खानु। ल अर्को भिडियोमा भेटौँ ल। हुन्छ, सिकेँ भने जे पनि आउँदो रहेछ, पहिला मलाई आउँदैन थियो, अब गुन्द्रुक बनाउनु सिकेँ है। हजुरहरूलाई त आउँछ होला, मलाई त आउँदैन थियो, सिक्यो, राम्रो भयो। अब म किम्ची बनाउँछु अब अर्को हप्ता है। हस् त, बाई बाई, अर्को भिडियोमा। माया माया मलाई सेयर कमेन्ट लाइक भन्छु प्लिज गर्नु नबिर्सिनु होला है। हजुरहरूले माया गरिदिनु भएको छ मलाई है। हुन्छ, अर्को भिडियोमा, bye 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 bye. Hello guys, आज हाम्रो खाना पापड अनि मटर कोसाको अचार अनि मुला र गाजर अनि वा धरानको दाल अनि गुन्द्रुक अनि त तिते अनि को खानु मन लागेर आजको हाम्रो डिनर हेर्नु त, वा ल अहिले खाएको देखाउँछ है। हस्, नमस्ते, बाई बाई। हेलो, नमस्ते, गुड मर्निङ। ए कालो दाल, गाजर, मुला, यी गुन्द्रुकको अचार वा अनि यी मटरको अचार कोसाको है, अनि तितेको अचार अनि पापड अनि हेर्नुहोस् त चिसो कोक मगाएको मैले मेरो श्रीमानज्यूलाई। यी हाम्रो बिहानको खाना एकछिनपछि अब म खाएको देखाउँछु है। बाई, नमस्ते, अर्को भिडियोमा। हेलो, गुड मर्निङ, नमस्ते। हेर्नु न, मलाई त गर्मी भएर हाम्रो श्रीमानज्यू भर्खर आउनुभयो क्या। आज हामीले भुटेको भात खाएको नि त, अनि गर्मी भएर हेर्नु न सानो फुचे कोक लिएर आइदिनुहोस् न भनेर अनि बुढोले कोक ल्याइदिनु भयो है। अनि अब ए तितेको अचार अनि कोसा मटरको अचार अनि गुन्द्रुक हेर्नु त मैले बनाएको। मेरो श्रीमान त पिरो खानुहुन्न नि त, गुन्द्रुक आमामा हेर्नु त। अनि कालो दाल धरानको, हेर्नु न धरानको कालो दाल, ए वाह मिठो छ है। अनि खोर्सानी हरियो खानुपर्छ नि हैन। अनि यो कान्चु गाजर अनि मुला है गाइस। अनि पापड पोलेको, हामी चाहिँ त्यति तेलमा गरेर खाँदैनौँ क्या, श्रीमानलाई त्यति के तेल खानुहुन्न, अनि यसरी पोलेको खान्छौँ है। हजुरहरूलाई त खाइसकेर पनि आफ्नो आफ्नो काममा जानु भइसक्यो होला। अनि आज त हामी चाहिँ अलिकति ढिलो खाजा खाएको। अनि अब म को खान्छु, मलाई त साह्रो गर्मी भएको छ। आजदेखि गर्मी सुरु भएको छ है। हिजो पनि अलिअलि गर्मी थियो, आज त साह्रै गर्मी भएर कोक मगाएको त। अनि श्रीमानले त आमै यस्तो चिसो फ्रिजको मागेको तिमीले बुढी भन्यो। अनि कस्तो चिसो खानु मन लाग्यो, को के हर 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 भयो। अघि सब्जी लिनु गएँ अनि फेरि आएँ, त्यो बाटो हिँडेँ नि त, गर्मी हप हप भयो क्या। अनि अब गर्मी सुरु भयो है। अनि म त आज कोक खाएँ। अब भात थपेर खानुहोस् है। कोक पनि म समटाइम खाने हो क्या, त्यो आज पनि खाने भोलि पनि खाने होइन क्या। गर्मी भइहाल्यो भने यस्तो सानो फुचे लिएर खान्छु, श्रीमानजीले चाहिँ खानुहुन्न। अनि प्रायः जस्तो अब गर्मीमा चाहिँ म मही खान्छु क्या, मही र दही। अनि कहीँ पाहुनापात गएर यसो कोक दिनुभयो भने त होइन यसो खान्छु। अब खान्न त भन्नु भएन नि है, खानुपर्छ नि है। ल अब म खाना खान्छु है, भरे अर्को भिडियोमा भेटौँ है। गुन्द्रुक पनि कस्तो मिठो भएछ हौ। हेर्नु त मेरो खाना। भरे अर्को भिडियोमा भेटौँ है। लाइक कमेन्ट सेयर गरिदिनु, अर्को भिडियोमा भेटौँ है। नमस्ते।
वाह, हेर्नुहोस् त मेरो लक्की प्लान्ट। हजुरहरूको कस्तो छ? मेरो चाहिँ यत्रो ठुलो लक्की प्लान्ट छ। हजुरहरूले लाइक कमेन्ट सेयर माया गरिदिनु होला अनि बटन टिक गरिदिनु नबिर्सिनु होला कला दिदीलाई। हेर्नु त मेरो लक्की प्लान्ट, वाह, हेर्नुहोस् त। अब अर्को भिडियोमा आउँछु ल, बाई। मेरो लक्की प्लान्ट त्यो ठुलो चाहिँ हेर्नु न, ऊ गाई चौई है, कति राम्रो। ल बाई, अर्को भिडियोमा।
गोलु भाइको गिरिराजको भाले हेर्नुहोस् त कति राम्रो। अर्को भिडियोमा भेटौँ है, बाई। हेलो नमस्ते। अब दिनभरि हजुरसँग बस्न पाइनँ, अनि अहिले बल्ल काम सक्यो। अनि मैले दुईवटा अन्डा अनि कोरियन चाउचाउ खाँदैछु। वा, अहिले फेरि अर्को भिडियोमा आउनुपर्छ उही। ल हेलो नमस्ते। हेर्नुहोस् न आज दुईवटा अन्डा र एउटा कोरियन चाउचाउ बनाउन मागेको बहिनीलाई साह्रै पिरो बनाएछ नि यो, हेर्नु न है। भरे अर्को भिडियोमा आउँछु, बाई बाई। माया माया मलाई सेयर कमेन्ट लाइक कमेन्ट गरिदिनु होला, मलाई सबैजनाले माया गरिदिनु होला, गरिदिनु भएको छ। अनि घन्टी पनि बजाउनु नबिर्सिनु होला। बाई बाई।
नमस्ते, गुड मर्निङ गाइस। हेर्नुहोस् त हाम्रो बारीको चम्सुरको साग आज उखालेको, अनि अब म केलाउँदैछु। हेर्नु त, मिहिनेत गऱ्यो भने त घरमा पनि त खानु पाइँदो रहेछ। माथि छोरीले बिउ ल्याउनु भएको थियो अनि मैले छरेको थिएँ। अनि यसरी चम्सुरको साग हेर्नु न, अब कस्तो मजाले केलाउँछु कला दिदीले, हेर्नु त। अनि हिजो चाहिँ म बिमारी भएर केही पनि गर्न सकिनँ, अनि आज चाहिँ निको भएर, हिजो बेसरी टाउको दुखेर केही गर्न सकिनँ। अनि आज चाहिँ बारीमा पसेर यो सबै चम्सुरको सागहरू उखालेर केलाउनु आँटेको छु है गाइस। ल अब अर्को भिडियोमा देखाउँछु है। माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट घन्टी क्लिक गर्नु नबिर्सिनु होला है। हस् त, बाई।
यसरी हाम्रो पिङ्की पिङ्की भुकिराखेको छ। ए हेर्नुहोस् त, ए मैले रोपेको फुल, वा हेर्नु त यस्तो राम्रो छ। ए हेर्नुहोस् त, यस्तो कलर छ, यस्तो कलर छ, यस्तो कलर छ, यस्तो कलर, यस्तो कलर छ, हेर्नु त, वा। हजुर, ए यति राम्रो फुल फुलेको छ। हजुर यहाँ ऊ राम्रो हाम्रो कुकुर भुक्दै गरेको फोटो खिचेको त अहिले भुक्नै छोडो।
गर्मीमा ठिकै छ। गुड मर्निङ, नमस्ते। अब खाना खानु आँटेको छौँ, अलिक ढिलो भयो एकछिन। अब हिजो चाहिँ मलाई सन्चो नभएर ज्वरो आएर अनि कामहरू पनि गरेको थिइनँ। अनि आज चाहिँ सन्चो भएर बाहिर सबै गरेर सागहरू सबै टिपेर सबै गरेँ। अब खाना खाएँ। अब यो खाइसकेपछि भित्रको बाहिर गरिसकेँ, भित्रको सन्चो हिजो थिएन र गरिनँ है गाइस। हजुरहरू त खाना खाएर पनि अफिसहरू गइसक्नुभयो होला है। अब हामी चाहिँ अघि मेरो श्रीमानज्यूले भुटेको भात भुटेको थियो, त्यो खाएको थियो, त्यो भएर अलिक ढिलै भयो। ल भरे अर्को भिडियोमा आउँछु ल, नमस्ते, माया गरिदिनु होला। नमस्ते। अब त गुड आफ्टरनुन त होला नि होइन र? अहिले भर्खर कामसाम सक्यौँ अनि श्रीमानज्यूले आज कुखुरा काटेर खाउँ है, तिते बनाएर भन्नुभयो। अनि बाहिर अगेनामा आगोहरू फुकिदिएँ, सघाएँ। अनि अब गर्मी महिना लाग्यो, आगोमा पकायो भने त अब गर्मी हप हप पनि हुन्छ होइन र? अनि अब आगो पनि त ऊ हुन्छ। अनि त्यहीँनिर पोलपालहरू गऱ्यौँ अनि काटकुट गरेर माथि विश्व बाबु र हामीलाई। अनि तिते चाहिँ म एकछिनपछि हजुरहरूलाई म तिते बनाएको चाहिँ देखाउँछु है। अनि श्रीमानलाई पनि एक गिलास, मलाई पनि एक गिलास। यो चाहिँ गाजर अनि सुकन्दर अनि कागती मिसाएर श्रीमान र म 7 दिन 7 दिन खाँदै ब्याक गर्दै खान्छौँ। अनि खाजामा चाहिँ आज यो श्रीमानले एप्पल खाऊ न भन्नुभयो होइन, अनि उहाँलाई पनि एप्पल, मलाई पनि। हजुरले खाइसक्नु होला होइन। यो सुकुन्दर चाहिँ कहिले सुकुन्दर मात्रै मिसाउँछौँ, कागती मिसाउँदैनौँ। कहिले चाहिँ सुकन्दर अनि गाजर उसमा अलिकता घोट्छु यसरी, अनि घोटेर नभए चौबोटमा काटेर भए पनि मसिनो बनाएर अनि गेडामा पिनेर बुढा र म एक एक गिलास जहिले पनि यतिखेरै खान्छौँ। हजुरहरू पनि खानुहोस् है, स्वास्थ्य राम्रो हुन्छ। किडनीमा भएको बोसोहरू, लिभरमा भएको बोसोहरूलाई पनि, फ्ल्याटहरूलाई पनि यसले हटाइदिन्छ अरे भन्दो रहेछन्। अनि त्यही भएर 7 दिन ग्याप गर्दै खानुपर्ने रहेछ। अब किडनी, लिभर होइन, जे विभिन्न किसिमको लागि पनि राम्रो हुने रहेछ। अनि हामी जहिले पनि श्रीमान र म चाहिँ कहिले सुगन्धर मात्रै खान्छौँ कागती हालेर, अनि कहिले चाहिँ सुगन्धर मात्रै हालेर कागती हाल्दैनौँ, कहिले चाहिँ सुगन्धर अनि गाजर अनि चौबटमा मसिनो काटेर अनि ग्यालरमा पिनेर श्रीमानले एक गिलास म एक गिलास खान्छौँ 7 दिनसम्म। अनि फेरि ग्याप गरेर अनि फेरि भोलि पर्सि फेरि अर्कै गरेर खान्छौँ। के गर्नु, स्वास्थ्य नै ठुलो सम्पत्ति होइन र। हस् त, फेरि पनि अर्को भिडियोमा आउँछु है, माया गरिदिनु होला है अर्को भिडियोमा। नमस्ते। यो चाहिँ म अलिक सन्चो थिइनँ, टाउको बेसी दुखेर म केही पनि गर्न सकिनँ, दिनभरि नै म सुतेरै बसेँ। अनि श्रीमानज्यूले चाहिँ नसुत यताउति हिँड भन्नुहुँदै थियो, तर म बिमारी नहुँदा चाहिँ म एकछिन पनि बस्न सक्दिनँ।
हजुरहरूलाई भनेको थिएँ नि होइन। अनि उठेँ, अनि उठेर तयारी भएर अनि नौकीपत एक चक्कर लगाएर अनि टाउको दुखेको दबाई लिएर आएँ। अनि त्यहाँबाट फेरि छिमेकी बहिनीकोमा पनि बसेर त्यहाँ घुमेर आएँ। अनि आएर अनि बिहान चाहिँ हिजो चाहिँ म दिनभरि टिकटक पनि बनाइनँ, अनि मैले ब्लगहरू पनि बनाइनँ, टाउको दुखेर उठ्नै सकिनँ, खाना पनि थोरै मात्रै खाएँ, धेरै खाइनँ। आजदेखि चाहिँ खाना खाएँ, श्रीमानले पनि खाना बनाउनु भयो। अनि यो गाजर र चुकन्दरको जुस अहिले मैले आफै बनाएको। अनि यो एप्पल अस्ति दिदीले किनेर पठाइदिएको थियो, एप्पल र अङ्गुर। अङ्गुर चाहिँ खाइसक्यो, एप्पल चाहिँ अझै छ। कहिले कहिले एउटा एउटा कहिले खान्छौँ बुढाबुढी होइन। हजुरहरूले पनि खाजा खानुभयो होला है, खाजा खानुहोस्। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो होइन र? पैसा भनेको त है, स्वास्थ्य ठिक छ भने त होइन, पैसा त धेरै भए पनि थोरै भए पनि होइन कमाउनु सकिन्छ। स्वास्थ्य त होइन र सबभन्दा ठुलो सम्पत्ति चाहिँ स्वास्थ्य हो जस्तो लाग्छ मलाई चाहिँ होइन र? त्यही भएर हजुरहरू पनि स्वस्थ रहनुहोस् है, सबै राम्रो हुनुहोस्। हजुरहरूले मलाई कहाँबाट हेर्नुहुँदैछ, जति पनि मलाई माया गर्ने, मलाई लाइक कमेन्ट सेयर गर्ने, घन्टी टिक गर्नु नबिर्सिनु होला है। हिजो म टिकटकमा पनि आइनँ, अनि ब्लगमा पनि आइनँ, देख्नु भएन होला, किनभने म हिजो बिमारी, टाउको दुखेर बिमारी भयो एक्कासी होइन। बिहान त सन्चै भएँ है। तपाईँहरूको माया है, तपाईँहरूले मलाई कति माया गर्नुहुन्छ, हजुरहरू पनि माया गर्छु नि म। देश विदेशबाट हेरिराख्नु भएको होला, डाँडा काँडा स्वदेश परदेश होइन, ठुल्ठुला कन्ट्रीमा सबैले जति पनि मलाई माया गरिदिने, मलाई चिन्ने जतिहरूले पनि माया गरिदिनु होला। अनि है कतिले त मलाई चिन्नु पनि हुन्छ होला है, कतिले त चिन्नु पनि हुन्न होला, तर मलाई माया गरिदिनु भएको होस् है। अनि भरे म तपाईँलाई तिते बनाएको देखाउँछु है। अनि बुढोले भन्यो आज खाउँ, आगोमा पोल्छु, अनि अब गर्मी आयो आगोहरू उठ्छ, तिमीलाई दुःख हुन्छ, बरु यहीँ बनाऊ, तिते गरेर यहीँ बनाएर काटकुट गरेर बुढो राख्नुपर्छ फ्रिजमा राख्छु। अब एकछिनपछि म तिते बनाएको पनि देखाउँछु हजुरहरूलाई है। माया गरिदिनु भएको होस्, गरिदिनु पनि भएको छ है। भरे अर्को भिडियोमा है। हस् त।
नमस्ते हजुरहरूलाई, मैले तिते पकाउँछु भनेको थिएँ नि, अब म तिते पकाएको देखाउँछु है। ल हजुरहरूलाई तिते पकाएर देखाउँछु है। प्याज हाल्छु। कुखुराको तिते कसलाई मनपर्छ खानु आउनुहोस् है, कला दिदीले बनाएको है। यसरी तिते बनाउँछु यसरी। यो तिते कुखुराको तिते हेर्नु त, कुखुराको तितेको मासु, तितेको मासु डोक्टर कुखुराको। म यो पुऱ्याउँछु। आज चाहिँ आगोमा नबनाएको नि, किनभने अब गर्मी चल्यो नि त होइन र। म त आगोमा बनाउनु भनेको थिएँ, श्रीमानज्यूले चाहिँ
अब आगोमा उड्छ, आगोमा नबनाऊ भन्नुभयो। पोल्नु चाहिँ उतै पोलेको आगोमै। अनि यसरी तिते बनाउँदैछु कला दिदीले। हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि त होइन र। तिते बनाउँदैछु। अब तितेको यो मासु पनि हालेँ। हेर्नु त, तितेको मासु पनि हालेँ। अब यसलाई यसरी पकाउनुपर्छ मजाले। हेर्नु त, अब यसलाई तिते बनाउँदैछु गाई। अब यो तिते पाकेपछि मसला हाल्छु। अनि तितेको चामल, अनि तितेको चामल, अनि यहाँ ती मसला। अनि मसलामा चाहिँ मैले जिरा एक जोडा मात्रै हालेको छु। अनि हरियो खोर्सानी एउटा सानो हालेको छु, धेरै खाँदैन मेरो श्रीमानज्यूले। अनि अब यो मासु, तितेको मासु भुट्छु भुट्छु, अनि त्यहाँदेखि मसला हाल्छु। अनि मसला हालेपछि अनि अहिले भरे फेरि म मसला हालेको पनि चामल हालेको पनि भुटेको अनि तिते बनाउँदै गरेको फेरि पनि म देखाउँछु है। अर्को भिडियोमा फेरि पनि आउँछु है। हजुरहरूले माया सेयर कमेन्ट गरिदिनु होला। कला दिदीले तिते बनाउँदैछ है। नमस्ते, माया माया छ है। हस्, हेलो। अब यो तिते, अब चामल हाल्नु आँटेको है। ए यस्तो कालो हुन्छ हेर्नु त तिते। चामल हालिन्छ यसरी। तिते यसरी बनाउनुपर्छ। तिते है, को कोले खानु भएको छ तिते? खानु भएको होला सबैजनाले होइन। तिते कति मिठो हुन्छ है। हाम्रो सबैजनाले तिते खानु भएको होला। मैले आज तिते बनाउँदैछु है। अहिले पाकिसकेपछि फेरि पनि म अर्को भिडियोमा आउँछु है। हस् त, हेलो नमस्ते। अब तिते पाक्नु हेर्नुहोस् त, वा श्रीमानज्यूलाई अलिकति चाख्नुहोस् त भनिदिएको त मिठो भएछ अरे। मलाई चाहिँ फेरि फुर्र भन्दा चाहिँ अलिक गिलो गिलो मनपर्छ है। हजुरहरूले कस्तो पकाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु तिते, हेर्नु त। अनि अघि मेरो श्रीमानले चाहिँ म चाहिँ आगोमै बनाउनु पर्यो भन्दै थिएँ, आगोमै पोलेको हो, दाउराहरू बालेर पोलेर अनि तिते बनाएर अनि मासु पनि पोलेको। अनि मासु चाहिँ भरे बनाउँछु। अनि अब तिते लगभग पाक्नु आँट्यो गाइस। अनि अब यसमा चाहिँ म खाएको पनि देखाउँछु है।
ल अर्को भिडियोमा आउनुहोला, आउँछु है। मलाई सेयर, माया, कमेन्ट, लाइक गरिदिनु होला। हस्, खाएको पनि देखाउँछु। नमस्ते। तिती पकाइसकेँ अनि मेरो श्रीमानज्यूले पनि खानुभयो, मिठो भयो अरे थपी थपी। म चाहिँ यसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ होला है। अब म खाएँ है। कस्तो मिठो भएछ, अत्यन्तै तितो भएछ। मैले चाहिँ आज अलिक गिलो गिलो बनाएको, अझ अलिक कुरुरो भएछ। म चाहिँ यस्तै मनपर्छ। वा तितो भएछ। वाह अझ तितो भएछ, मिठो भएछ। यसको त्यो मासु च्याक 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 गरेर मसिनो गरेर बनाउनुपर्छ। मरमसला हाल्नु पऱ्यो। कतिले पिरो खानुहुन्छ होला, हामी चाहिँ त्यति मेरो श्रीमानज्यूले पिरो खानुहुन्न नि त, पिरो खानु झन् मिठो हुन्छ। पिरो सानो एउटा हरियो खोर्सानी मात्रै हालेको, अदुवा नहालेको, लसुन अनि जिरा एक दुईवटा मात्रै, धनियाँ चाहिँ अलिक यति यति। हेर्नु त, वाह मिठो। श्रीमानज्यूले चाहिँ थपी थपी खानुभयो, म पनि खाइसकेर थप्नु पऱ्यो। अनि भरे चाहिँ फेरि सुप खाने। भरे चाहिँ सुप खाने लोकल। अब अर्को भिडियोमा आउँछु। हजुरहरूले लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। मलाई माया गरिदिनु भएको छ है, तपाईँहरूले मलाई धेरै माया गरिदिनु भएको छ। अनि हजुरहरूलाई पनि मैले माया गरिदिएको छु। मलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भएको छ, हजुरहरूलाई धन्यवाद सबैजनालाई। हजुरहरूलाई पनि मैले माया गरेको छु है। अब म भरे फेरि अर्को भिडियोमा आउँछु है। हिजो चाहिँ टाउको दुखेर बिमार भएर मैले टिकटक पनि बनाइनँ अनि ब्लगहरू पनि बनाइनँ, आज चाहिँ बनाएँ है। अब पुरानो नयाँ नयाँ ब्लगहरू हाल्दैछु, अब फेरि हाल्दैछु है। आज हालिन्छ होला, हिजो बिमार भएर हाल्नु पाइनँ है। हेरिदिनु होला, माया गरिदिनु होला है। अहिले अर्को भिडियोमा है। नमस्ते। अब बेलुकाको खाना पकाउने बेला भयो अनि अब लोकल कुखुराको सुप पकाउनु लागेको। बाहिर त हावा चलेर जाडो पो छ, बाहिर निस्किँदा पनि हावा चल्छ, भित्र पस्दा पनि जाडो भयो। अनि लोकल कुखुराको सुप अब बनाउँछु है।
वा, लोकल कुखुराको सुप। प्याज फुलाउनु पर्यो। जाडो जाडो छ, बाहिर हावा चलिरहेछ। बेसार हाल्नु पर्यो। हामी बुढाबुढीलाई मात्रै हो यो लोकल कुखुराको मासु। माथि छोराछोरीको चाहिँ फ्रिजमा राखिदिएको छ। र अहिले कतिखेर आएर पकाउनुहुन्छ होला छोरीले। यो चाहिँ हामी बुढाबुढीको। छोरीले अब आएर कतिखेर पकाउँछ, फ्रिजमा राखिदिएको छु है गाइस। अनि अहिले म भरे सुप बनाएको पनि देखाउँछु, खाएको पनि देखाउँछु। कमेन्ट लाइक सेयर गरिदिनु होला। वा, कुखुराको सुपको मासु हेर्नुहोस् त। अर्को भिडियोमा आउँछु है। हेलो नमस्ते। अब कुखुराको सुप अघि मैले पकाएको थिएँ नि है, हजुरहरूलाई देखाएको थिएँ। मुलाको अचार, यी मुलाको अचार 2 दिनमा सक्यो। अनि सुप, वा हेर्नु न लोकल कुखुराको सुप।
मलाई चाहिँ खुट्टा साह्रै मनपर्छ कि, अनि श्रीमानले खुट्टा चाहिँ एउटा हालिदिनुहुन्छ क्या जहिले पनि। यी मासु लोकलको त मासुभन्दा त सुप खाने होइन र। हेर्नु त श्रीमानज्यूले खाइसक्नु भयो, मिठो भयो अरे। लोकलको त मासुभन्दा सुप खानु नै राम्रो है। बाहिर चाहिँ एकदम हावा चलेको छ, जाडो पनि छ। अनि आज बुढाले सुप खाउँ भन्नुभयो, तिते खायौँ अघि, मिठो भएछ। अब खाएँ है। श्रीमानले पिरो खानुहुन्न नि त, ए एकजना खानु पर्यो, मुलामै पिरो रहेछ, मिठो भएछ बुढा। लोकल कुखुराको त सुप खाने हो नि। जाडो भयो, अब सुप खाने अनि सुप भात खाएर अब एकछिनपछि अब जाडो छ, भित्र पस्नुपर्छ कोठामा। भात खानु न हालेर,
हो।
म त सुप खानु न, सुप खानुहोस्।
कम्ती खाने हो।
साँच्चै श्रीमानज्यूले भन्नुभएको मिठो भएछ सुप त। अघि आगोमा पोल्नु भएको नि त, बाहिर आगोको चुल्हा पनि छ विश्वबाबुहरूको। अनि अघि बिहान त्यहाँ दिउँसो भात सात खायौँ, श्रीमानले आगोमा पोल्नुपर्छ भन्नुभयो, अनि आगोमा पोलेर अनि उतै पकाउनु पऱ्यो भनेको, अनि ग्यासमै पकाउँ भने अनि मासु चाहिँ सबै उतैबाट पोलेर सबै गरेर ल्याएको। तिते पनि मिठो भएछ, लोकलको सुप पनि मिठो। वाह, यस्तो मिठो भएछ। सुप, लोकल कुखुराको सुप पनि है मिठो भएन भने त के भन्नु रहेन र, सबैलाई मिठै लाग्छ नि है। अझै आगोमा पकाएको, तर यो चाहिँ मेरो श्रीमानले आगोमै पोल्नु भएको है, तातो पानीमा भुत्लाएको चाहिँ होइन। अनि उहाँलाई पनि बिचरा तातो पानी भन्दा चाहिँ भुत्लाएको आगोमा पकाएको मिठो लाग्छ क्या उहाँलाई। ल कस्तो सबैलाई अब है जाडो छ,
अब खानासाना खानुहोस् है। अब हामी चाहिँ खाइसक्न आँट्यौँ है। माया सेयर कमेन्ट लाइक कमेन्ट गरिदिनु होला, घन्टी टिक गर्नु नबिर्सिनु होला, मलाई माया गरिदिनु
तिनीहरूलाई त मासु त।
कला दिदीलाई है। ल अब फेरि म अब अहिले त गुड नाइट त होला नि होइन, अब भोलि बिहान फेरि भेट्नुपर्छ है। जाग्रो छ, बाई, गुड नाइट। हेलो, नमस्ते। अघि मैले हजुरहरूलाई गुड नाइट भनेको थिएँ, फेरि पनि अघि बिर्सेछु। अनि आज कस्तो हाँसउठ्दो भयो नि गाइज। मैले दिउँसो होइन श्रीमानले कुखुरा काटेर खानुपर्छ भन्नुभयो, अनि ल त है भनेर आगोमा कुखुराहरू सबै काटेर घर सबै पोलेर सबै गऱ्यो है। अनि त्यहाँदेखि गरेपछि सबै बुढाबुढी गरेर ल्याएर अनि फेरि मेरो श्रीमानले चाहिँ अचानक मैले धोइदिएँ होइन, त्यहाँदेखि नाङ्लोहरू बिछाएँ। त्यहाँदेखि खानेहरू मैले चाहिँ एउटा खुट्टा चाहिँ पिङ्कीलाई दिउँ है, यहाँ हाम्रो सेक्युरिटी गार्ड क्या बिचरा पिङ्कीलाई दिनुपर्छ है बुढा भने हुन्छ भने, अनि एउटा खुट्टा यति काटेर मैले पिङ्की जहिले पनि बिचरा हामीलाई माया गरेर आइरहेको छ क्या बिचरा। अनि मैले पिङ्की भनेको त पिङ्की रानी भनेको त कि पिङ्की त यहीँ पो आएको रहेछ। अनि त्यहाँदेखि मैले ल खाऊ भनेर कुखुराको एउटा खुट्टा दिएँ, लोकल कुखुराको बिचरा है। अनि त्यहाँदेखि त खाएर बोकेर यहाँ आँगनमा आएछ क्या। अनि आँगनमा आएको, अनि फेरि मैले त्यो आन्द्राहरू के केहरू हुन्छ नि त्यो गर्ने, त्यो पनि बिचरा बटुकोमा हालेर अनि पिङ्की रानी भनेको त अनि यता आयो क्या, उसको बटुको र पानी खाने छ छोरीले उहाँ राखिदिएको। अनि मैले चाहिँ अनि मलाई हेरेँ क्या पिङ्कीले यस्तो गरेर, उसलाई के भयो भने चाहिँ मैले पिङ्की रानी त्यो खुट्टा चाहिँ पनि लिएर आऊ न भनेर मैले उताबाट भनेँ। अनि त्यो चाहिँ हेऱ्यो, अनि खुट्टामा यस्तो हेऱ्यो, अब उसलाई बिचरा त्यो खुट्टा मैले लिएर आऊ यता पनि खाऊ भने होइन बिचरा। अनि त्यहाँदेखि उसले त्यो खुट्टा छोडेर आयो। अनि बिचरा अनि लु पिङ्की रानी खाऊ भनेर अनि त्यो आन्द्राहरू के केहरू चाहिँ मैले बटुकोभरि दिएँ बिचरा। दिएर खानेपछि त्यो मैले त्यो दिने बित्तिकै माथिबाट कौवा आएर उसले पिङ्कीले खाएको आधी खुट्टा यति मात्रै थियो क्या अलिकता, त्यो टिपेर स्वाट्टै कौवाले लग्यो बिचरा है। कौवाले पनि कहाँबाट हेरिराखेको थियो होला बिचरा है। अनि त्यहाँदेखि त म त अनि यस्तो फेरि मेरै आँखाले देखेँ क्या, मैले पिङ्कीलाई जाऊ त्यो लिएर आऊ भने। अनि उसले चाहिँ मलाई यसो हेऱ्यो, खुट्टा पनि हेर्छ, अनि यता मैले ल्याएको त्यो पनि त्यहाँ बटुको पनि हेर्छ, के गर्नु के गर्नु भयो क्या बिचरालाई। अब होला नि है बिचरा, अब त्यो पनि खान्छु खान्छु भनेको होला पिङ्की रानीले। त्यहाँदेखि त माथिबाट दिँदा दिँदा कौवाले फ्याट टिपेर लग्यो क्या बिचरा। अनि उसलाई पनि त खानु मन परेको थियो होला नि त कौवालाई पनि होइन र। अनि मलाई आज कस्तो हाँस उठेन क्या। अनि अघि नै त्यो हजुरहरूलाई भन्नु पऱ्यो भन्दै थिएँ। अनि मलाई त कस्तो क्या पिङ्कीलाई पनि माया लाग्यो, अनि कौवालाई पनि माया लाग्यो। अनि भरे पिङ्की त खुरुरुरु कुदेर आएर गर्दै यसो यसो गर्दै त्यो उसले छोडेको खुट्टा चाहिँ खोजेको होला नि बिचरा है। अनि यता पनि छेउछेउ खोजिरहेको छ है। अनि त्यहाँ पनि आएर यता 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 त्यो कुरा खोजेर यसो यसो गर्छ। अनि पिङ्की रानी तिम्रो त तपाईँको त खुट्टा त कौवाले खायो लग्यो, मैले अघि नै त्यो पनि लिएर आऊ अनि यो पनि खाऊ भनेको थिएँ नि त होइन र पिङ्की रानी भनेको। मलाई गरेर बिचरा हेऱ्यो, कस्तो माया पनि लाग्यो क्या। अनि फेरि त्यहाँबाट कौवा फेरि कराउँदै थियो क्या, पिङ्की चाहिँ यस्तो गरेर हेर्दै थियो क्या। अनि कस्तो हाँस उठ्दो भयो क्या आज। अनि म त कस्तो हाँस पनि उठ्यो एक्लै है। अनि आएर श्रीमानलाई चाहिँ मैले के भने, पापा बिचरा पिङ्कीको त्यो खुट्टा त्यहाँ थियो आधी राखेको, अनि मैले त्यो आन्दाभुँडी लगेको थिएँ, अनि पिङ्कीले खाँदै रहेछ दुइटा खुट्टा यस्तो यो
खुट्टा यस्तो गर्दै खाँदा आधी मात्रै बाँकी थियो। अनि मैले पिङ्की रानी त्यो खुट्टा पनि लिएर आऊ अनि यो पनि खाऊ भने उसलाई अब दोमन भयो क्या हेर्दा अनि भनेर मेरो श्रीमानलाई आएर भनेको, हाम्रो श्रीमान पनि पो हाँस्नुहुन्छ। अनि त्यो मैले त्यो पिङ्कीलाई दिने आधा मासु थियो नि त्यो नहालिकन पौवाले लगेर गएँ। अनि मलाई त कस्तो हाँस पनि उठ्यो। अनि है बिचरा माया पनि लाग्यो है। अनि पिङ्कीलाई पनि माया लाग्यो, बिचरा कौवालाई पनि त खानु मन परेको थियो होला, बिचरै कहाँबाट हेरिरहेको थियो होला भनेर लग्यो क्या। कता जस्तो लागेको नि म आफैलाई क्या, आफूलाई यसो हेरेको बिचरा। अनि त्यहाँदेखि पिङ्की त है, अनि मैले माथि बाबुहरूलाई पनि आएपछि भनेको, अनि छोरी पनि हाँस्नु हुँदै थियो, बिच बाबु पनि हाँस्नु हुँदै थियो क्या। आया कम्ता हाँस उठेन मलाई आज। अनि मनमा अघि टिभी हेर्दै पनि यसो हाँसेँ। अनि त्यहाँदेखि अहिले खानासाना खाएर अनि बिचरा हड्डीहरू अनि झोलहरू अनि मासु भात अहिले पिङ्की रानीलाई दिइवरी म आएर अनि आएको। अनि त्यो अघि भन्नु बिर्सेछु क्या। अनि त्यहाँदेखि अनि मैले सबैलाई हजुरहरूलाई मैले है कस्तो माया लाग्दो क्या, कथा जस्तो लाग्यो क्या म आफूलाई, कथा जस्तो पनि लाग्यो। अनि त्यहाँदेखि के भने भनौँ न कथा जस्तो पनि लाग्यो है। अनि काँकले लाँदाखेरि त मलाई त हाँस पनि उठ्यो है। अनि बिचरा त्यो बिचरा कौवालाई पनि त कहाँबाट हेरिराखेको थियो होला पिङ्कीले खाएको, पिङ्की रानीले होइन बिचरा। अनि उता पिङ्की उता गएपछि सट्टै लग्यो क्या। अनि पिङ्कीलाई मैले पिङ्की रानी त्यो लिएर आऊ न, त्यो खुट्टा लिएर आऊ। अनि उसलाई त के भयो भने खुट्टा पनि त्यहाँ छ, लगेर जाउँ कि नजाउँ भने मलाई यस्तो हेऱ्यो। अनि भरे मैले उसको प्लेटमा त्यो मासु हालेपछि उसले खुर्र कोदै खुट्टा पनि छोडेर आयो। त्यो मैले प्लेटमा त्यो मासु नहालिने कौवाले लगेर गयो क्या त्यो पिङ्कीले खाएको आधी ऊ बिचरा। अनि उसले पनि कहाँबाट हेरिराखेको थियो होला नि त, उसलाई पनि त खानु मन लागेको थियो होला बिचरा, उसलाई पनि हेरिरहेको थियो। एकै चाहिँ पिङ्की त हेरे हेरे भएको नि मलाई कम्ता हाँस पनि उठ्यो है। अन्त पिङ्की चाहिँ पिङ्की लग तिम्रो मासु कौवाले अघि नै मैले लिएर आऊ भनेको थियो होइन र, अनि किन नल्याएको त बिचरा। यता सबै खोजी हिँड्यो बिचरा है, माया पनि लाग्यो है, त्यस्तै हो होइन बिचरा। अनि त्यही हो। अनि पछि चाहिँ म बिमारी भएर त्यति टिकटक पनि बनाइनँ। अनि आज पनि सायद एउटा मात्रै बनाए जस्तो लाग्छ। अब अहिले सुपहरू खाइयो। अब बिस्तारमा गएर एकछिन नेटहरू हेर्छु है। अनि फेरि पनि गुड नाइट। अघि गुड नाइट भनेको थियो, अघि चाहिँ बिर्सेछु क्या पिङ्कीको र उसको भन्नुलाई। अनि बिचरा त्यस्तै हो नि है। ल अनि हजुरहरूले मलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट घन्टी टिक गर्नु नबिर्सिनु होला है। हजुरहरूले मैले बोलेको हजुरहरूले साँच्ची नै मन पराउनुहुन्छ होला भनेर मलाई हजुरहरूको माया छ है। अनि मैले अनि आज जति मैले के अरे पिङ्की र काँको हकिकतमा देखेँ नि त, अनि म आफूलाई हाँस उठेर अनि मैले अनि हजुरहरूलाई सेयर गरेको क्या है। ल हजुरहरूले पनि मलाई माया गरिदिनुहोस्, गरिदिनु भएको छ है। अनि कला दिदी कति बोल्छ भनेर नभन्नु, किनभने म त बोल्ने मान्छे नै मनपर्छ। अनि म चाहिँ फेरि बिमारी भइनँ भने चाहिँ म एकछिन पनि बस्न सक्दिनँ है। अनि त्यही भएर अनि कति हजुरहरूलाई होइन भात खाएको देखाउँछ, घरि के भन्नुहुन्छ होला है होइन। तर त्यस्तै हो नि, कहिले कहिले अब खाना खाएको पनि देखाउँछु, कहिले कहिले अब होइन यसरी बोलेको पनि देखाउँछु। हजुरहरूले मलाई माया गरिदिनु भएको छ, गरिदिनुहोस् है। भोलि भेटौँ है, अब गुड नाइट है। ल माया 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 माया, हस् त, भोलि भेटौँ, गुड नाइट।
गुड मर्निङ, नमस्ते। अघि बोल्दा बोल्दा हेर्नु न, पानी खाँदा अलिकता घोप्ट्यो।
त्यही भएर मैले बिचमा राखेँ, धन्न उसमा भिजेन, बारीमा तिर्खा लागेर। गर्मी पनि सुरु भएछ अब है। म चाहिँ बिहान उठेँ अनि कस्तो टाउको दुख्ला जस्तो भइरहेको थियो, अनि म पहिला सुतेर ढल्केर बसेको थिएँ। हिजो दबाई पनि खाएको थिएँ। अनि छोरी आएर एकछिन त्यो के भयो आन्टी भन्यो, अनि पछि आन्टी एकछिन यस्तो यस्तो भयो, टाउको दुख्यो, एकछिन सुतेको उठ्छु भने त्यहाँ छोरी गएपछि म त उठिहालेँ, चङ्खो भइहालेँ। अनि आएर बारीमा यसो घाँसहरू देख्न सक्दिनँ, घाँस अलिकति पनि मलाई उखाल्नुपर्छ अनि बढार्नुपर्छ है। अब बानी होला मेरो त है, अलिकता झार उम्रिनु हुँदैन बारीमा, अलिकता काहीँ यता फुलबारीमा उम्रिनु हुँदैन, आँगनमा उम्रिनु हुँदैन, झार त म देखिसक्दिनँ पहिला माइतीदेखि नै। अनि उखालेँ, अनि उखालेर आएर डिटल पानीले हातसाथ धोएँ, अनि धोएर अनि अब एकछिनपछि खाना बसाल्छु। हिजोकै कुखुराको, लोकल कुखुराको मासु पनि छ। अनि म चाहिँ पिरो गरेर गुन्द्रुक खानु पऱ्यो भनेको छु होइन। टाउको त दुखिरहेछ र पनि अब गुन्द्रुक चाहिँ खाइदिनु पऱ्यो भनेको छु। अब बसाल्छु एकछिनपछि। अब एकछिन म चाहिँ अब बिमारी भएन भने चाहिँ म एकछिन बस्न सक्दिनँ क्या। अनि आज पनि टाउको दुख्ला दुख्ला जस्तो थियो, एकछिन ढल्केर बसेको थिएँ। अनि छोरी आएर एकछिन गफसफ उठिहालेँ, अनि त्यहाँदेखि बारीमा पसिहालेँ गाइस। अनि अब बारीमा पसेँ। अब एकछिनपछि कुखुराको चारो मेरो श्रीमानले दिनुभयो होला, सब्जी किन्नु जानुभएको छ। अब मासु मात्रै खाएर भएन, सब्जी पनि खानु पऱ्यो। बारीमा अब अलिअलि भएको हिजो टिप्यो, अब अलिअलि छ। अब एकछिनपछि त्यहाँ के केहरू सिमीहरू पनि लगाएको छु, उम्रिँदैछ। अनि फर्सीहरू पनि लगाएको छु, उम्रिँदैछ। अनि यतापट्टि मकै रोप्नु पऱ्यो, त्यो साग सकेर अलिकता, धेरै त कहाँ छ र नि हो, त्यति भए पनि त होइन, आफ्नो बारीको अर्ग्यानिक त खानु पाइयो नि त होइन र, थोरै भए पनि होइन। अनि मैले चाहिँ सागबारीमा चाहिँ अलिकति कुखुरा पालेको छु, कुखुराकै मलहरू छर्छु क्या, त्यो पनि अर्ग्यानिक भयो नि त होइन र। किनेर पनि खानुपर्छ, किनेर पनि खान्छौँ, सधैँ बारीको भन्ने छैन। अब बारीमा त अब कहिले हुन्छ कहिले हुँदैन होइन, त्यही पनि तर बारीमा थोरै फल्यो भने पनि अर्ग्यानिक होइन र। र अब अर्को भिडियोमा आउँछु, अब एकछिन आराम गर्छु अनि फेरि पनि हजुरलाई फेरि पनि भेट्छु है। मलाई माया, सेयर, कमेन्ट, लाइक गरिदिनु होला, माया गरिदिनु होला है। नमस्ते, अर्को भिडियोमा है। हेलो, नमस्ते, गुड मर्निङ। पापड अनि लोकल कुखुराको सुप छ हिजोको। अनि म चाहिँ गुन्द्रुक खानु पर्यो, त्यो हरियो डाँठको, हरियो अरे सरी, त्यो सेतो डाँठ भएको। गुड मर्निङ, नमस्ते। अब खाना खानु लाग्यौँ। अनि सेतो डाँठको गुन्द्रुक त्यो बहिनीले मिठो हुन्छ दिदी भनेको थियो, हिजो सुकेछ अनि अमिलो मिठो भएछ। अनि सदुवा पापड अनि लोकल कुखुराको सुप हेर्नु त, ए बाफ पनि आइरहेछ। श्रीमानज्यूले खानु हुँदैछ अनि उहाँले भन्नुहुन्छ सुप हुँदा हुँदा किन गुन्द्रुक खाएको भन्नुभयो क्या। अनि त्यो सेतो डाँठ भएको साग त्यहाँ बहिनीले दिदी लानु न यो कस्तो मिठो हुन्छ, गुन्द्रुक अमिलो हुन्छ, मैले त घरमा गएर बनाएको छु भने त्यो सब्जी पसलको बहिनीले। अनि मैले ल्याएर बनाएको, हिजो सुकेछ गाइस, मिठो भएछ। मलाई चाहिँ गाइस गुन्द्रुकै होस् न होइन, किनेमै होस् न, टमाटर अचारै होस् न, दाल मात्रै भए पनि खाना मलाई रुच्छ क्या। किनभने
श्रीमान श्रीमती हैन मायामा र प्रेममा छ भने गुन्द्रुकको भात पनि मिठो हुन्छ, दाल भात खाए पनि मिठो हुन्छ, पानीको सोल्जर खाए पनि मिठो हुन्छ, होइन र गाइस? म त कहिले कहिले कस्तो पहिला पहिला खाएको बानी भएर अलिकति घिउ हालेर अनि ज्वानो पर्र पड्काउने, अनि भातको माड हुन्छ नि पानी चम्लिने धोएको, त्यो धर हालेर नुनसँगमा हालेर पनि हुर हुर पिउनु मन लाग्छ कहिले कहिले। जाडो हो भने गर्मीमा कहिले कहिले खान्छु, मनपर्छ। श्रीमानज्यूले चाहिँ घिउ नखाऊ है, घिउ नखाऊ, यसले गर्दा बिमार हुन्छ, पलस्थ हुँदैन भन्नुहुन्छ कि त्यो मायाले त होला नि, होइन र? अनि मैले खाइदिन्छु ल, हेर्नु न कस्तो अमिलो मिठो भएछ। मलाई चाहिँ फेरि मासुभन्दा क्या किनी भयो गुन्द्रुक, टमाटरको अचार होइन, दालहरू मनपर्छ। मेरो श्रीमानलाई चाहिँ मासु बेसरी मनपर्छ। फेरि उहाँलाई चाहिँ फेरि कुखुराको चाहिँ लोकल कुखुरा मिठो लाग्छ, अनि मासुमा चाहिँ अनि सुँगुरको मासु बेसी रुचाउनुहुन्छ क्या। म चाहिँ मासु कहिले कहिले समटाइम खाएँ भने अलिकता खान्छु, हामी राँगाको त्यति खाँदैनौँ, अनि माछा खान्छौँ बरु। मैले अर्को भिडियोमा भेटौँ। लाइक कमेन्ट सेयर माया गरिदिनु भएको छ, गरिदिनुहोस् है। अहिले अर्को भिडियोमा भेटौँ। नमस्ते। आज हामी सुक्खा रोटी, गाजर अनि नुन गुन्द्रुकको झोल। वा, श्रीमानज्यूले पनि गुन्द्रुक खान्छु भन्नुभयो, अनि अलिकता खानुभयो। अनि उहाँलाई चाहिँ चम्सुरको साग छ, चम्सुरको साग आफ्नै बारीको। अनि मलाई चाहिँ त्यति चम्सुर मन पर्दैन, अनि रोटी है, सुक्खा रोटी। अनि आज सुक्खा रोटी खाने भनेर अघि बिहानै मैले भिजाइराखेको। अनि कुखुराको सुप पनि थियो। अनि श्रीमानज्यूले चाहिँ भात खानु पर्ला भन्दै थियो। अनि म त होइन कति भात खानु होइन, अनि मलाई त गिलो रोटीभन्दा सुक्खा रोटी मिठो लाग्छ। श्रीमानज्यूले चाहिँ अझ लागेन बुढी, गिलो रोटी बनाऊ न भन्नुहुँदै त मलाई गिलो भन्दा चाहिँ सुक्खै मनपर्छ। साग मिठो भयो। सेतो डन्ठीको, त्यो सेतो खालको डन्ठी साग हुन्छ नि, चाइनिज सागको बनाएको मलाई यो गुन्द्रुक। म त रायोको साग मात्रै पनि हुन्छ होला भनेको। अनि त्यहाँ हाम्रो पसले बहिनी हुनुहुन्छ कि, दिदी यसको पनि लगेर बनाएर खानु न, कस्तो मिठो हुन्छ, अस्ति मैले बनाएर खाएको मिठो भयो, हजुरले बनाएर खानुहोस् न भनेर अनि मैले किनेर नै ल्याएर बनाएको। अघि बिहान पनि त्यही खाएँ, मान्छेहरू पनि खान्छु अरे, अनि मिठो भयो अरे। साग भन्दा जेको पनि हुने रहेछ, तर मैले त्यो डन्ठीको खाएको थिएन, मिठो हुँदो रहेछ त्यो चाइनिज साग हुन्छ नि।
जिन्दगीमा गुन्द्रुक पनि बनाउन आउँदैन थियो, आफै बनाएको सिकेको त सिकेपछि जे पनि आउँदो रहेछ गाइज। अब एक दिन हजुरहरूलाई म किम्ची बनाएर पनि देखाउँछु है। यो साह्रो पिरो हुन्छ होला, अहिले मात्रै श्रीमानज्यूलाई चाहिँ नपिरो बनाइदिनु पऱ्यो। म चाहिँ छोरीले मलाई चाहिँ ठिक्कको पिरो, धेरै पिरो पनि होइन। गाजर खानुभयो? साह्रै मिठो भएछ। बेलुका बेलुका त रोटी खानुपर्छ भनेको श्रीमानलाई, बिचरा अल्छी लाग्छ होला तिमीलाई, भात पकाउ न भन्नुहुन्छ क्या। मलाई चाहिँ सुक्खा रोटी मनपर्छ। अनि उहाँले पनि भन्छ अल्छी लाग्छ होला गिलो रोटी बनाऊ न भन्छ। मलाई गिलो भन्दा चाहिँ सुक्खै मिठो लाग्छ। घरमा बनाएको त मिठो हुन्छ नि होइन र गाइज? फेरि म चाहिँ यसरी टिटिक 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 परेको सानो सानो बनाउँछु क्या, सानो सानो गोलो। अनि मेरो श्रीमानले चाहिँ भन्नुहुन्छ ठुल्ठुलो ढ्याप ढ्याप पोल न बुढी भन्नुहुन्छ क्या। अनि मलाई चाहिँ सानो सानो गोलो होइन, चिटिक्क परेको क्या मनपर्छ क्या। अहिले ढ्याप ढ्याप पोल्छ नि होइन, मलाई त्यस्तो मन पर्दैन। फेरि मैले पोलेको रोटी चाहिँ फेरि एउटै साइजको हुन्छ, ठुलो सानो हुँदैन। अनि श्रीमानले भन्छ ठुल्ठुलो पोल न भन्नुहुन्छ, त्यो त मलाई अब अर्को भिडियोमा फेरि आउँ है। मेरो लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्स्नु होला। हजुरहरूले माया गरिदिनु भएको छ है कला दिदीलाई। अहिले फेरि है म अर्को भिडियोमा आउँछु है।
नमस्ते, मैले कुसनको खोल रेडी बनाइसकेँ। यो चाहिँ अगाडिको भाग, यो चाहिँ पछाडिको भाग, यो चाहिँ। अनि अब यहाँनिर फुल बस्छ, बिचमा फुल बस्छ। अनि यो कुसनको खोल, अनि यहाँ चाहिँ यसरी चेन लाउनुपर्छ, यसरी चेन। कुसनको खोल। अर्डर गर्नु मन छ भने हजुरहरूले कलर कलरको सबै म बुन्छु, हजुरहरूले माग्नुहोला है। नमस्ते, बेलुकाको खाना ढिलो भयो, खाँदैछु। अनि गुन्द्रुक मलाई साह्रै मिठो लाग्छ। अनि श्रीमानज्यूले चाहिँ डल्ले चाउचाउ गुन्द्रुक हेर्नु न, हेर्नु त गुन्द्रुक आमा मिठो भएको छ। श्रीमानज्यूले अघि दिउँसोको तिते अनि बिहान डल्ले च्याउ ल्याउनु भएको रहेछ। अनि अघि धोइवरी पखालीवरी राखिदिनु भएको रहेछ। अनि पल्लो घर छिमेकीले त्यहाँ भान्जाले घर पढ्नु बोलाएर जानुभयो र भर्खर आउनुभयो। अनि त्यही भएर खाना ढिलो भयो गाइज। अनि गुन्द्रुक चाहिँ अहिले भर्खर पकाएको सेलाउँछ नि त होइन, तातो तातो खानुपर्छ होइन र। अनि श्रीमानले चाहिँ गाली गर्नुहुँदैछ क्या, बेलुका चाहिँ गुन्द्रुक नखाऊ न बुढी भन्नुहुँदै थियो। अनि म त खान्छु भने, अनि मायाले त होला नि होइन र, दिउँसो खाऊ न बेलुका नखाऊ भन्नुहुन्छ क्या। अब सेतो डाँठको सागको गुन्द्रुक अब दुई छाक छ, फेरि पनि त्यो बहिनीले बेचेको छ भने फेरि पनि लिएर बनाउनु पर्यो, मिठो हुँदो रहेछ। त्यो बहिनीले मिठो हुन्छ नि दिदी, रायोको साग पनि मिठो हुन्छ, यो पनि मिठो हुन्छ, बनाएर खानुहोस् न, मैले त बनाएर खाएँ, हजुर पनि खानुहोस् न भनेर बिचरा बहिनीकोबाट लिएर मैले बनाएको। श्रीमानले पनि खानुभयो अस्ति, मिठो भयो बुढी भन्नुहुँदै थियो। अब भरे एकछिनपछि लाइफमा नबसेको पनि धेरै भयो, लाइफमा आउनु होला है, आउनु भएन भने सबैजनालाई गुड नाइट है, नमस्ते है। सबैले माया गरिदिनु भएछ, माया माया हस् है।